हजुर
पछाडि एक्लै ढलिमली सुतिरहेको छु।
छोरो, धेरै समयपछि चाहिँ बाबा मामुसित हिँडिया छ, कस्तो अनुभव भइरहेछ?
हजुर, अनुभव राम्रै छ, रमाइलो छ। अहिले त के भर्खर त सुरु भयो अनुभव भन्नलाई पनि।
त्यही त सुनिसालाई मिस गरेर राखिएको छ है, नत्र चारैजना जान मिल्थ्यो। अब सुनिसा
सुनिसालाई त्यो सुटिङबाटै उठाएर लिएर जाउँ कि जस्तो भएको थियो। अब
ए निर्मला निदाएको हो कि कतिखेर मतिर क्यामेरा तेर्छ होला भनेर बसिरह।
होइन,
छोरालाई गाह्रो परिरहेछ कि चलाउनलाई? मैले चलाउनु पर्छ कि
किन गाह्रो पर्नु?
गाह्रो भयो भने भन है, म चलाउँछु। अनि निर्मला, ज्वाइँ छोरी नातिनीलाई कतिको मिस गरिरहेछौ?
गरे नि त्यो नि सोध्ने कुरा हो।
त्यही त, अब यो मलाई त अघिदेखि एकदम याद आइरहेछ कि टक्क यो भ्लग बनाउँदै अस्ट्रेलियामा हिँडेको अनि यहाँ हिँडेको झन् त्यहाँ
मलाई पनि लागिरह्यो यसरी हिँडेको थियौँ सँगसँगै।
यो भिडियो हेर्दा रूपा दिजु फेरि रुनुहुन्छ होला।
मलाई त अझ के भने छोराले?
यो भिडियो हेर्दै रूपा दिजु रुनुहुन्छ होला।
रुने हो कि हाँस्ने हो?
हो यहाँ
छोरो, त्यतिखेरको यहाँ आएर हामीले त्यो होक्सेमा गरेको सुटिङ र अहिले यो ड्राइभिङ गरेर यहाँ आउँदाखेरिमा कस्तो अनुभव भइरहेछ?
हजुर, भर्खर तपाईँले ठ्याक्कै रेकर्ड गर्न लागेको ठाउँमा चाहिँ होक्सेको पहिलो दिनको सुटिङ हुने बेलामा मेरो कपाल त्यही काटेको थिएँ, मेकअप म्यानले काटेको थियो। के भयो के चित्त बुझेन कपालमा, अनि काट्न लाउनु भएको थियो।
पलान्चोक भगवतीको मन्दिर घुमेर हामी सधैँभरि आएर खाजा खाने बस्ने ठाउँमा हामी जाँदैछौँ। हामी उता पलान्चोक कालिकाको दर्शन गरेर अब यो पलान्चोक भगवतीको दर्शन गर्न आइसकेका छौँ। हामी यहाँ लाइनमा छौँ। अब त्यति धेरै लाइन त छैन, करिब करिब आधा घन्टा चाहिँ हामी लाइनमा बस्नुपर्ने सम्भावना देखिएको छ। हामी आरामसँग पलान्चोक भगवतीको दर्शन गरिसकेर बाहिर निस्किसकेका छौँ। अब हामी धुपबत्ती गरेर नास्ता खान जान्छौँ या खाजा खान जान्छौँ। यहाँ चाहिँ विभिन्न किसिमका परिकारहरू यहाँ बनाइराखिएको छ। टक्क लाएर अब यहाँ के लिएर आएर यहाँ मजाले गुन्द्रुक चाहिँ मोल्दै हुनुहुन्छ। अब खाना कम मजा आउँछ त यो। यहाँ तातो तातो भात पस्किँदै हुनुहुन्छ हाम्रो राजुजी। अब यहाँ राजुजीले फेरि मटन ल्याउनु भयो। अब हामी खाना खान्छौँ। ल हजुरहरू पनि खाना खानु होला।
थकाली भन्दा नि बढी भयो यो त।
मिठो छ होला सबै कुरा। कस्तो छ खाना? मिठो छ? मिठो छ सर? ठिक छ, मिठो छ। नमस्ते, म शङ्कर आचार्य, यता मेरो प्यारो छोरो राज, अनि यता तपाईँहरूले चिनिहाल्नु भएको छ उसलाई पनि, मेरो श्रीमती। यतिखेर हामी चाहिँ अब पलान्चोक भगवती दर्शन गर्नको लागि हामी काभ्रे पलान्चोक जाँदैछौँ। अब यहाँबाट हामी मुभ गर्दैछौँ। अब बाटोमा के के एक्टिभिटिज हुन्छ, हामी के कसरी जाँदैछौँ त्यो तपाईँहरूलाई जानकारी गराउँला। ल है त हजुर, वरिष्ठ इन्टरटेनमेन्ट हेर्दै गर्नुहोस्, लाइक गर्दै गर्नुहोस्, सब्सक्राइब गर्दै गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट्स गर्दै गर्नुहोस् र बेल आइकन पनि बजाउँदै गर्नुहोला।
See you.
By.
यता धुलीखेलदेखि साँगासम्मको बाटो चाहिँ एकदम खराब भएको र त्यो बाटो अहिलेसम्म पनि एकदम निर्माण नभएको कारणले गर्दाखेरि हामी यतातिर साँखु, नगरकोट, कुन्ता बेसी हुँदै हामी पलान्चोक जाँदैछौँ। यतिखेर हामी ठ्याक्कै यो गोकर्ण रिसोर्टनिर आइपुगेका छौँ। छोरो, धेरै समयपछि चाहिँ बाबा मामुसित हिँडिया छ, कस्तो अनुभव भइरहेछ?
हजुर, अनुभव राम्रै छ, रमाइलो छ। अहिले त के भर्खर त सुरु भयो अनुभव भन्नलाई पनि।
त्यही त सुनिसालाई मिस गरेर राखिएको छ है, नत्र चारैजना जान मिल्थ्यो। अब सुनिसा
सुनिसालाई त्यो सुटिङबाटै उठाएर लिएर जाउँ कि जस्तो भएको थियो। अब मिल्दैन के
ए है, अब सुनिसालाई सुटिङबाट उठाएर लाँदाखेरि नमिल्ने, ठिकै छ, मिस गरिरहेछ। अब फेरि कतै जाउँला।
ढलिमली
हजुर,
पछाडि एक्लै ढलिमली सुतिरहेको छु।
ए छोराले के भन्दै थियो?
6-7 किलोमिटर कतिमा पुगिन्छ साँखु भन्ने छ।
अब साँखुबाट कार्तिके देउराली हुँदै हामी नगरकोट पुग्छौँ।
त्यहाँबाट अर्को 7 किलोमिटर छ क्यारे नगरकोट।
हामी यतिखेर साली नदी आइपुग्यौँ। अब प्रायःजसो हामी यहाँ चाहिँ साली नदीमा चाहिँ यो श्री स्वस्थानी व्रत कथाको बेलामा दर्शन गर्न आउँथ्यौँ। यहाँ चाहिँ एकदम भिडभाड हुन्थ्यो। आज चाहिँ त्यो ठाउँ हो कि होइन जस्तो लागिरहेछ। यहाँ चाहिँ अब सुनसान छ, सब सटरहरू बन्द छन्।
मन्दिर
अब यता साली नदीको यहाँ मन्दिर तल छ, हामी यहाँ आइपुग्यौँ।
यही छ नि मन्दिर।
अब हामी यहाँबाट अब यता मन्दिर यता तल छ।
यता
अब हामी यहाँबाट कार्तिके देउराली हुँदै हामी नगरकोट जाँदैछौँ। छोरालाई गाह्रो परिरहेछ कि चलाउनलाई? मैले चलाउनु पर्छ कि
किन गाह्रो गर्नु?
गाह्रो भयो भने भन है, म चलाउँछु।
ए हस्।
ल त्यही त।
ल पुरानो टेम्पो गयो अगाडि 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 पुरानो टेम्पो।
ओहो, अब यो पुरानो ट्याङ्की गएर के चाहिँ भयो त? अनि तिमीलाई एकदम मनपर्छ कि क्या हो कालो टेम्पो?
होइन, पहिलाको याद आएको।
अब त अस्ट्रेलियामा भ्लग बनाउँदाखेरि त टक्क राखेपछि हुन्थ्यो, यहाँ त अब घुम्टी सुम्टी खाल्डाङ खुल्डुङ भनेपछि त एकदम भैँचाला जस्तो हुँदो रहेछ।
होइन, त्यसले स्टेबलाइज गर्छ नि आफै।
यतिखेर हामी कार्तिके देउराली आइसकेका छौँ। आकाशमा डम्म बादल लागेको छ, पानी पर्ला जस्तो भएको छ। जे होस्, घाम लागेको भएदेखि अलि यात्रा गाह्रो हुन्थ्यो। आनन्द आइरहेछ, चिसो बतास। अनि यता छोरो राजको एकदम स्मार्ट एन्ड स्मुथ ड्राइभिङ होइन। अनि तिमी चाहिँ साइकल सिक्ने अब होइन त? साइकल सिक्ने भने होइन? ल अब
साइकल सिक्ने ठाउँ कहाँ छ अरे कमेन्ट गरिदिनु पऱ्यो काठमाडौँ। ल यहाँदेखि एउटा 7 किलोमिटर रहेछ है ठ्याक्कै।
ल
आयो।
हामी यतिखेर चाहिँ यो कार्तिके देउराली र नगरकोटको बिचमा छौँ। निर्मला निदाएको हो कि कतिखेर मतिर क्यामेरा तेर्छ होला भनेर बसिरह।
होइन।
निद्रा लाग्यो?
होइन लाग्यो।
हामी नगरकोट छोडेर अब यता कुन्ताबेसी जाने बाटो झर्दैछौँ। यहाँबाट कति किलोमिटरमा हामी कुन्ताबेसी पुग्छौँ ठ्याक्कै हामीलाई थाहा छैन। कुन्ताबेसीमा हाम्रो को हुनुहुन्छ निर्मला?
अहिले त को
होइन, हाम्रो रिलेटिभ्सहरू हुनुहुन्छ क्यारे नि त्यहाँ,
मेरो बहिनी
बहिनीको घर है दिपाको। नेपालको बाटो डाँडा काँडा पहाड जहाँ गए पनि उस्तै उस्तै लाग्छ, बाटोको प्रकृति पनि उस्तै उस्तै लाग्छ।
टिङ्गे
हामी यहाँ गाडी रोकेर यसो चिया खाजा खाउँ भनेर यहाँ एउटा रेस्टुरेन्टमा आएछौँ। नमस्कार।
नमस्कार सर, नमस्कार।
नमस्कार, के भन्छ अरे यो ठाउँलाई? सिङ्गे?
सिङ्गे मण्डल देउपुर वार्ड नम्बर 3 सर, यो
सिङ्गे ए मण्डली देउपुर वडा नम्बर 3।
वार्ड नम्बर 3।
ल ठिक छ, के छ त खाजा?
खाजा तपाईँको सुकुटी, चिउरा, बाङ्राहरू छ, मोमो, चाउमिन, थुक्पा।
भनेपछि सब छ। ल मैले त्यही सोध्नु लागेको थिएँ, माउले सोध्नु हो के खान्छ र भनेर।
के हो खै,
के खाने भन न।
हेर्छ होला नि त्यहाँ।
चाउमिन खाइदिउँ न, चाउमिन।
हामीले खानेकुराहरू अर्डर गरिसक्यौँ, अब यो खाना बन्दैछ। हामी अब एकछिन खाजाको वेटिङमा छौँ। एकदम रमाइलो छ। नेपाललाई त्यत्तिकै स्वर्ग भनिएको होइन, एकदम रमाइलो ठाउँ। त्यसमा हामी यहाँ बाहिर बस्ने निर्णय गऱ्यौँ। अब हामी यहीँ बसेर खाजाको प्रतीक्षा गर्नेछौँ। हामी त्यहाँ माथि खाजा खाएर अब कुन्ताबेसी झर्दैछौँ। यहाँबाट करिब करिब अब कुन्ताबेसी पुग्न 9 किलोमिटर बाँकी छ।
माथिका त उकालै उकालो गर्नु रहेछ है।
अब त्यहाँबाट चाहिँ हामी अनि पलाञ्चोकतिर लाग्छौँ।
ढलिमली
ढलिमली कस्तो लाग्यो खाजा?
मिठो थियो।
मिठो छ छोरालाई?
मिठो थियो।
मिठो छ है। गाउँमा यतिको चाहिँ खान पाउनु भने राम्रै हो।
नयाँ स्टाइलको ससेस पऱ्यो मिठो लाग्यो।
अनि निर्मला, ज्वाइँ छोरी नातिनीलाई कतिको मिस गरिरहेछौ?
हजुर गरे नि त्यो नि सोध्ने कुरा हो।
त्यही त, अब यो मलाई त अघिदेखि एकदम याद आइरहेछ कि टक्क यो भ्लग बनाउँदै अस्ट्रेलियामा हिँडेको अनि यहाँ हिँडेको, झन् त्यहाँ
मलाई पनि लागिरह यसरी हिँडेको थियौँ सँगसँगै।
यो भिडियो हेर्दा रूपा दिदी फेरि सुरुनुहुन्छ होला।
मलाई त अँ के भने छोराले?
यो भिडियो हेर्दै रूपा दिजु रुनुहुन्छ भनेर।
रुने हो कि हाँस्ने हो?
होइन, साथीहरू सँगसँगै हिँड्दा भिडियो बनाउँदै हिँडेको थियो नि त, अघिदेखि याद आइरहेछ नि।
त्यही त अघि म त अब सुनिसाले त मिस गरि नै हाल्यो, त्यो घरमै कुरा भइसकेको थियो। अब यो त बाहिर आएपछि त जुन हिसाबले हामी त्यहाँ हिँडेका थियौँ, त्यहाँको होइन, त्यहाँको विकास, त्यहाँको चाहिँ एउटा सिस्टम, त्यहाँको चाहिँ एकदम चाहिँ स्मुथ रोडहरू र त्यहाँ र यहाँ गर्दाखेरि त अब यो त प्रकृतिको कारणले गर्दाखेरि पनि अब त्यस्तै छ हाम्रो यहाँको बनावट। तर पनि अब यतिको गाउँघरमा गाउँको बाटो त्यति चल्तीको बाटो होइन, तैपनि यतिको यो पिच हो राम्रै लाग्यो।
बच्चामा
जे होस् हामी धुलीखेलतिरबाट नगएर यता नगरकोटतिरबाट आएर चाहिँ राम्रै गऱ्यौँ भन्ने जस्तो लाग्यो। ल निर्मला, अस्ति नै हामीले यहीँ बसेर चिया खाएर गएको हो,
कस्तो नमो बुद्ध पुग्नु लाग्छ ठ्याक्कै नरहेछ
बुझ्यौ? हामीले उ यहीँ बसेर यहाँ बसेर ऊ त्यो जस्ताको छ नि उ त्यहाँ उ यसमा यहाँ बसेर चिया र बिस्कुट खाएर गएको हामी त्यतिखेर।
यो हो त्यसै। बाइकमा आउँदा
हामी भर्खरै कुन्ता बेसी काटेर यहाँ मकैटार आइपुग्यौँ। अब यहाँ सिमसिम पानी पर्दैछ, सिमसिम पानी रहेछ बेइमानी। राज थकाइ लाग्दो छैन नि?
छैन।
ल छ भने भन है, म ड्राइभ गर्छु। निर्मला आनन्द छ होइन?
हजुर,
आनन्द मजासित पलेटी कसेर बेल्ट बाँधेको छैन, फेरि ब्रेक लाउँदाखेरि गाह्रो होला नि।
यसरी समात्छु।
हामी काठमाडौँबाट साँखु, त्यसपछि कार्तिके देउराली भन्छ कि कार्तिके भन्ज्याङ, नगरकोट हुँदै हामी कुन्ताबेसीबाट हामी यहाँ 0 किलोमिटर आइपुगेका छौँ।
यहाँबाट लेफ्ट गयो भने चाहिँ दोलाल घाट।
अब 0 किलोमिटरबाट 1 किलोमिटरमा हामी लामीडाँडा पुग्छौँ, त्यहाँबाट 10 किलोमिटरमा हामी पलान्चोक भगवती पुग्छौँ। हामी यतिखेर लामीडाँडा आइपुग्यौँ। अब लामी डाँडाबाट हामी ट्याक्क लेफ्ट टर्न गरेर यता होक्से हुँदै पलान्चोक भगवतीतिर लाग्यौँ। के छ निर्मला, रमाइलो भइरहेछ छोरालाई नि?
ठिक छ, रमाइलो छ।
हिँडिराखे।
यतिखेर हामी यहाँ चाहिँ एउटा ठुलो
Birendra Peace Corporation Training Centre,
Birendra Peace Operation Training Centre भन्छ।
Shanti Sena भन्दा पनि हो।
यो शान्ति सेना जानको लागि आर्मीहरू यहाँ आएर ट्रेनिङ नगरिकन जान पाइँदैन। यो चाहिँ एकदम ठुलो छ। यो अब यो हजारौँ रोपनीमा चाहिँ फैलिएको छ। यहाँ ठुला ठुला बिल्डिङहरू बनाएको छ आर्मीहरूको लागि। हामी यतिखेर होक्से आइपुग्यौँ। होक्से अब यो चाहिँ हामी यता बजारतिर आयौँ। यता मेरो बायाँपट्टि चाहिँ एउटा होक्सेको ठुलो गाउँ छ, जुन चाहिँ एउटा नेपालको सर्वाधिक किडनी पीडित गाउँ हो। जुन विषयमा मैले पहिला एउटा होक्से नामक एउटा डकुमेन्ट्री टाइपको मुभी बनाएर मैले चाहिँ 37वटा जिल्लाहरूमा देखाएको थिएँ। सबैले सर्वाधिक मन पराउनु भएको थियो। छोरो, त्यतिखेरको यहाँ आएर हामीले त्यो होक्सेमा गरेको सुटिङ र अहिले यो ड्राइभिङ गरेर यहाँ आउँदाखेरिमा कस्तो अनुभव भइरहेछ?
हजुर, भर्खर तपाईँले ठ्याक्कै रेकर्ड गरेको ठाउँ, रेकर्ड गर्न लागेको ठाउँमा चाहिँ होक्सेको पहिलो दिनको सुटिङ हुने बेलामा मेरो कपाल त्यतै काटेको थिएँ, मेकअप म्यानले काटिदिएको थियो। खै के भयो, के चिन्त बुझेन कपालमा, अनि काट्नु लाउनु भएको थियो, त्यो याद आयो।
अनि
अरू त के हो, बाटो बाटोमा कता कता के के खिचिएको थियो त्यही हो त याद आउने हो।
त्यही त, अब सिए पढ्न इन्डिया जानुभन्दा अगाडि,
होइन होइन, त्यो सिए
त्योभन्दा अगाडि गरे हो नि त सुटिङ,
होइन, सिए पढ्दै थिएँ। ए इन्डिया जानु ए हो,
इन्डिया जानु अगाडि
त्यो त अगाडि नै हो नि।
अलिकति बाँकी चाहिँ पछि आएर गरेको।
यता सिपिटी सकिसकेपछि अनि
ऊ गरेपछि के त्यो बिचमा एउटा थप्नु भएको थियो नि तपाईँले, म त्यसमा झुकेछु क्या, मुर्खोको माथि कता गएर खिचेको थियौँ नि हामीले।
ए
त्यो चाहिँ सेकेन्ड लेभलको इक्जाम
नत्र 72 सालको भूकम्पै आएको थिएन यहाँ सुटिङ गर्दा।
बुझेँ। सेकेन्ड लेभलको इक्जाम ठ्याक्क कति 2.5 महिना बाँकी थियो, त्यति बेलामा खिचेको थियो क्या त्यो, मलाई याद छ कि इन्डियाबाट आएको थियो नि त।
यो हो।
त्यतिखेर तिमी सिए थिएनौ, अहिले सिए भइसक्यौ, 5 वर्ष जति भइसक्यो सिए भएको। अब त्यतिखेर तिम्रो ड्राइभिङ त गर्थ्यौ तर लाइसेन्स थिएन, अहिले चाहिँ लाइसेन्स होल्डर पनि भइसकेका छौ। त्यतिखेर तिम्रो बिहे भएको थिएन, अहिले चाहिँ बिहे पनि भइसकेको छ। यो कतिको मिस गरेर छ ठाउँ ठाउँमा यो जोल्ठिङमा नि घ्वात्रै घ्वात्रै गाडी हाल्दाखेरि चाहिँ यो सुनिसाले मिस गरेर जोल्ठिङ नचलाएको जस्तो लागेको छ मलाई। के हो?
होइन, यस्तो अब त्यही हिसाबले भन्दा त सिए डिग्री पाए पाएँ नपाए पनि पलाञ्चोक आउँदाखेरि केही फरक पर्ने कुरो भएन। अब मेन भने त्यो बिहे भइसकेपछि बुढीसँग आयो भए, बिहे भएर आयो भने हुन्थ्यो होला। अब बुढीसँग नआए जस्तो उही कुरा त अहिले उस्तै भयो।
होइन, हामीले त मिस गरिरहेको छौँ भने अब तिमीले त मिस नगर्ने कुरै भएन।
आएको नि सुनिसासँग कतिचोटि आइसक्यो।
आएको छ कतिचोटि त होइन, दुईचोटि होला, दुईचोटि कि तिनचोटि आएको छ घर।
होइन, अहिले भनेको हो। ल, हामी चाहिँ निरन्तर यो पलाञ्चोक भगवती जाने चाहिँ उकालो चढ्दैछौँ। पानी सिमसिम परिरहेछ, आकाशमा बादल छ, एकदम रमाइलो भइरहेछ। अबको 10 मिनट जतिमा हामी चाहिँ पलाञ्चोक भगवतीमा हामी पुग्छौँ। हाम्रो त्यहाँ होटल बुक भइसकेको छ, सुनकोशी एडभेन्चर रिट्रिट। अब चाहिँ म यहाँबाट गइसकेपछि एकैचोटि हामी बस्ने रिसोर्टमा इन गरेपछि तपाईँहरूलाई त्यहाँको लोकेसन देखाउने छु।
फर्स्ट सर्ट लिएको कहाँ गयो त्यो रुख?
हजुर,
त्यो पहिलो सर्ट लिएको रुख कहाँ गयो? अझै माथि हो?
आउँदैछ होइन, अलिकति माथि छ।
ए जस्तो लागेको थियो मलाई त।
हामी यहाँ सुनकोशी एडभेन्चर रिट्रिटमा आइपुग्यौँ। अब यहाँ चाहिँ म चाहिँ करिब करिब 48-59 सालदेखि यही सुनकोशी एडभेन्चर रिट्रिटमा चाहिँ म आएर बस्ने गरेको छु। यो चाहिँ करिब करिब 40 रोपनीमा फैलिएको छ।
यो ज्याकेट लिनु त, यो ज्याकेट।
यहाँ एकदम सिमसिम पानी परिरहेछ।
यो लेदरको ज्याकेट कस्तो हो?
अब हामी यहाँ बुक गरेको रुममा सामानहरू राख्छौँ र माथि मन्दिरतिर जान्छौँ। ल, हाम्रो यहाँ प्रेमजी भेटिसक्नु भएको छ। तपाईँको र मेरो चिन्ह परिचय कहिलेको हो भन्नुहोस् त तपाईँको?
भयो अझ 20-30 वर्ष अगाडि होला, 25 वर्ष अगाडि, अझ बढी होला।
होइन, बढी हो। यहाँ हाम्रो 51-52 सालमा हो। अब यहाँ उहाँलाई भनेर मैले रुम बुक गरेको छु। यहाँ अब हामी चाहिँ रुममा जाँदैछौँ। अब यता रमाइलो छ सबै। अरू दिन त यहाँ अलिक सुनसान हुन्छ, तर आज शुक्रबार हो। भोलि पलाञ्चोक भगवतीको दर्शन गर्नको लागि धेरैजसो मान्छे आएर यहाँ बस्नुहुन्छ आज र भोलि दर्शन गरेर जानुहुन्छ। त्यही भएर पनि अलिकति शुक्रबार चाहिँ यहाँ भिडभाड हुने भएको कारणले गर्दा रुम पाउन अलिक गाह्रो छ।
यही राखिदिएको छु, तिनवटा बेड हो।
हामी यहाँ रुमभित्र आइसकेका छौँ। अब यहाँ डबल बेड छ। यता छोरो गाडी उहीँदेखि ड्राइभ गरेर आएको, थाकेर यहाँ रेस्ट गरिसकेका छ। अब हामी मन्दिरतिर जान्छौँ। अब त्यतै गएर यसो खानासाना खान्छौँ।
हेर्नुहोस् त।
ए हुन्छ, ए के हो छ, ठिक छ।
भयो ए भएछ,
ल अब जाउँ।
हुँदैन कि भनेर नि। ल
हामी यहाँ मन्दिरमा आएर गाडी पार्क गरेर यो पलाञ्चोक मन्दिर चाहिँ एकचोटि घुमेर आजलाई चाहिँ घुम्ने मात्रै, भोलि चाहिँ पूजाआजा गर्ने, दर्शन गर्ने भन्ने प्लान छ हाम्रो।
पूजा गर्ने सरस्वतीको स्टोर त्यहाँ
ल जाउँ जाउँ।
को सर्छ?
हामीले पूजाको सामान लिने।
अब यहाँ हामी मन्दिरभित्र आइसकेका छौँ। अब आज त खासै कोही हुनुहुन्न, सुनसान छ यो मन्दिरमा। अब अहिले चाहिँ यहीँबाट नमस्ते गर्छौँ। पानी पनि परिरहेछ। भोलि बिहान चाहिँ हामी दर्शन गर्छौँ। होइन त बुढीमाउ? पलाञ्चोक भगवतीको मन्दिर घुमेर हामी सधैँभरि आएर खाजा खाने बस्ने ठाउँमा हामी जाँदैछौँ। राजु दाईको भोजनालयमा पानी परेर बडो गजब भइरहेछ। हामी धेरै अगाडिदेखि आउने खाजा खाने खाना खाने ठाउँ हाम्रो यहाँ राजु दाईको भोजनालय पलाञ्चोकमा आइसकेका छौँ। हाम्रो राजुजी एकदम गमक्क परेर उहाँ भगवान् आइपुग्नु हो मेरो
के खाँदैछ यहाँ है?
भगवान्
ग्राहक भनेर चाहिँ यहाँ मक्ख पर्नु भएको छ। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते दाइ, नमस्ते। आराम छ दाइ, एकदम
ल ठिक छ। अनि हाम्रो अर्डर रेडी भइसक्यो होइन त?
रेडी भइसक्यो।
ल ठिक छ। अब यतापट्टि उहाँको चाहिँ एकदम एकदम प्यारी श्रीमती यहाँ हुनुहुन्छ हाम्रो राजुजीको।
सुकेन क्या? भटमास चिउरा खाँदैछु है,
ए यहाँ भटमास चिउरा खाँदै हुनुहुन्छ उहाँ।
नेचुरल
त्यो भटमास हो कि चिउरा हो?
चिउरा र भटमास बराबरी,
कहाँ छ त्यहाँ प्याज पनि देखेछ नि ऊ, यो चना पनि छ।
चना पनि छ
ल ठिक छ। यो चाहिँ राजु दाईको बुढी।
बुढी
यहाँ हाम्रो चाहिँ यो चना अलिक छुट्टै किसिमबाट बनाएको, त्यसपछि यता चाहिँ यो लोकल कुखुराको यो के के हालेर बनाएको यो भुटन, र अर्को यो चाहिँ लोकल कुखुरा यो फ्राई, अनि त्यसपछि
सबै थोक कलेजो छ।
चिउरा।
हाम्रो राजुजीले चिउरा ल्याइदिँदै हुनुहुन्छ। अनि अघि नै चाहिँ भाउजू यता हुनुहुन्थ्यो, अहिले उता बसेर गुवाम खाइरहनु भएको छ। उहाँले खाएको एकदमै मन परेर राजले एक टकले हेरिरहेको छ। अनि यता चाहिँ मेरो श्रीमती हाँसिरहेको छ। ल अब हामी खाजा खान थाल्छौँ।
बाटो त्यो गाडी त गाह्रै हुन्छ।
मिठो छ, कस्तो छ? मिठो छ, ल ठिक छ।
छैन कहाँ हाल्नु, आमालाई हिजो
छोरो अनि के छ?
आइगयो नि, आज भोलि हो पर्सि गर्दै सिद्धियो नि गाडी।
चित्त बुझ्यो, मिठो लाग्यो लागेन? ठिकै
मजाले गयो, काठमाडौँ सिधै होइन, म त बेसी जान्छ। तपाईँले गयो दिदी गयो।
मिठो छ।
मुला छैन?
मलाई राम्रो छैन,
स्याउ पनि गजब गुलियो रहेछ।
मलाई राम्रो छैन, अचार मात्रै उठेको छ।
सफाले भने होइन नि त।
नमस्ते। उज्यालो भइसकेको छ, करिब करिब 7 बज्दैछ सुन्ने गरी।
नमस्ते।
अब हामी यहाँ पलान्चोक भगवतीको दर्शन गर्नुभन्दा अगाडि हामी पलान्चोक भगवतीको दिदी पलान्चोक कालिकाको दर्शन गर्छौँ पहिला। त्यसपछि पलान्चोक भगवतीको दर्शन गरेर अनि यहाँ पलान्चोकमै खाना खाएर हामी काठमाडौँ जान्छौँ। छोरो भएन?
के हुनुहुन्छ?
Good morning. एकदम टन्न कुहिरो लागिरहेछ, सूर्योदय पनि भइसकेको छ। अब हामी यहाँबाट दर्शन गर्न जाँदैछौँ। जाउँ। पलान्चोक कालिका भगवतीको मन्दिर यही हो। एउटा भनाइ के छ भने पलान्चोक भगवतीको दर्शन गर्नुभन्दा अगाडि चाहिँ यो पलान्चोक भगवतीकी दिदी पलान्चोक कालिकाको दर्शन गर्नु चाहिँ राम्रो भनेर भने सुनिएको थियो।
यता।
हामी यहाँ पलान्चोक कालिका भगवतीको मन्दिरमा आइसकेका छौँ। अब यहाँ हामी दर्शन गर्दैछौँ। यहाँ छोरो बसौँ, छोरो।
बस त्यसो त्यहाँ बस्छ होला, यहाँ रहन्छ कि भित्र आज।
हामी उता पलान्चोक कालिकाको दर्शन गरेर अब यो पलान्चोक भगवतीको दर्शन गर्न आइसकेका छौँ। यहाँ अलि भिडभाड छ, हामी ऊ पर लाइनमा छौँ। अब त्यति धेरै लाइन त छैन, करिब करिब आधा घन्टा चाहिँ हामी लाइनमा बस्नुपर्ने सम्भावना देखिया छ। हाम्रो करिब करिब दर्शन गर्ने पाला आउन लागेको छ। यहाँभित्र दर्शन गरेको चाहिँ खिच्न दिँदैन। हामी आरामसँग पलान्चोक भगवतीको दर्शन गरिसकेर बाहिर निस्किसकेका छौँ। अब हामी धुपबत्ती गरेर नास्ता खान जान्छौँ या खाजा खान जान्छौँ, के अरे खाना खान जान्छौँ।
यति रहेछ।
ल सल्काउ, यो नि सल्काउनु, त्यो सल्काउनु त्यो। हामी यहाँ राजु दाईको भोजनालयमा खाना खान आइसकेका छौँ। यहाँ चाहिँ विभिन्न किसिमका परिकारहरू यहाँ बनाइराखिएको छ। टक्क लाएर कसलाई के मनपर्छ त्यही खाने हो। हाम्रो साउनी चाहिँ यहाँ मक्ख परेर यहाँ आउनुभएका अरू ग्राहकहरूको लागि चाहिँ यहाँ सर्भ गर्दै हुनुहुन्छ। यहाँ हाम्रो साहुजी राजुजी अब यहाँ के लिएर आएर यहाँ मजाले यहाँ गुन्द्रुक चाहिँ मोल्दै हुनुहुन्छ। अब यो गुन्द्रुक खानलाई चाहिँ बडो मिठो हुन्छ, होइन त?
मिठो हुन्छ दाइ।
मुड ठिक छ नि क्या हो? मुड ठिक छ नि क्या हो?
मुड ठिक छ दाइ, ठिक छ।
घोप्ट्या घोप्टै हुनुहुन्छ त।
अब नघट्ने के गर्नु?
बस गुन्द्रुक साँधिसकेर अब यो चाहिँ कोइरालाको अचार होइन त। बस अब खाना कम मजा आउँछ त यो। तपाईँ त खानुहुन्न नि यो,
कुन खानु?
होइन? आफैले बनाएको आफैले त मिठो हुन्छ नि।
कहाँ झन् बडा मिठो हुन्छ।
ल यो चाहिँ मजाले यो गुन्द्रुक मोलेको, यो कोइराला मोलेको देख्दाखेरि मेरो चाहिँ मुखबाट झन्डै 1 लिटर जति पानी आइसक्यो। दर्शन गरेर आउँछु। हाम्रो यहाँ खाना यहाँ पस्किने काम भइरहेछ। यो के के हो
ठिक छ एकदम।
यो के के केराउ र गाजरको अचार, यो कोइरालाको अचार, यो चाहिँ गुन्द्रुक साँधेको, यो आलुको अनि यो अर्को के हो, यो के के हो, यो दाल। र यहाँ तातो तातो भात पस्किँदै हुनुहुन्छ हाम्रो राजुजी। अनि राजुजीको यहाँ चाहिँ ह्यान्डसम छोरो मुसक्क हाँसेर यहाँ खाना सर्भ गर्न लागिरहेछ। अब यो यसो हेर्दाखेरि आजको खाना चाहिँ गजब मिठो होला जस्तो छ है। ल ठिक छ।
छाला बोसो हो।
यहाँ पापड पनि आइसकेको छ। अब यहाँ राजुजीले फेरि मटन ल्याउनु भयो। अब हामी खाना खान्छौँ। ल हजुरहरू पनि खाना खानु होला, हामी पनि खाना खान्छौँ।
थकाली भन्दा नि बढी भयो यो त। हँ?
ल यहाँ अघि देखाएकोमा यहाँ मटन थपियो।
हो र?
मटन ठिक छ नि त छोरा?
थकाली भन्दा नि बेसी छ। के को चाहिँ
ल
यो खाँदैन घन्टा
अब फटाफट खाने हो,
फटाफट जाने।
फटाफट जाने हो। मिठो छ होला सबै कुरा।
त्यो सेल पोल्ने खिर।
कस्तो छ खाना? मिठो छ? मिठो छ सर? ठिक छ, मिठो छ। हामी खाना खाएर हिँड्ने बेलामा एकदम सिधो पानी पर्यो। अब एकदम मौसम चाहिँ एकदमै खराब भएको छ। अब हामी यहाँबाट हिँडिहाल्छौँ। ल ल ल छोडिदियो, भिज्यो भिज्यो भिज्यो। हेलो ल ल हामी अब हिँड्यौँ, झन् मौसम खराब होला भनेर। हुन त हामी अलि बार बसेको भए पनि हुन्थ्यो, तर यहाँ राजको चाहिँ एउटा इमर्जेन्सी काम परेको कारणले अलि छिटो काठमाडौँ पुग्नु पर्ने भयो, त्यही भएर हामी हिँड्यौँ। अब हामी यहाँ पुग्यौँ त्यहाँ पुग्यौँ घर आइपुग्यो भनेर किन भनिरहनु। अब यहीँबाट चाहिँ हामीले अब यो भ्लगलाई चाहिँ इन्ड गर्दैछौँ। सबैजनाले लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, बेल आइकन गर्नुहोला, सबै कुरा सधैँ हेर्नु होला, हामीलाई माया गर्नुहोला। ल छोरो केही
ल सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला वरिष्ठ इन्टरटेनमेन्ट च्यानललाई। अनि अझै राम्रो राम्रो कन्टेन्टहरू ल्याउनलाई सल्लाह सुझाव पनि दिनु होला बाबालाई। अनि बाँकी हामी त छँदैछौँ। ल बाई बाई।
ल निर्मला,
हजुर, सबैजनाले हेर्दिनुहोस् होला। अनि के भने अघि त्यो सबै
ल भल्लिन थाल्यो।
हेरिदिनु होला।
ल हस् हजुर वरिष्ठ, हस्त नमस्ते। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्।
प्रेमलाई दिएको पैसा।